नमस्कार, नुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म धरान 17 स्थित फोम्बो आवजुङ कल्याणकारी समाजको यो भवन निर्माण स्थलमा आइपुगेको छु। विशेष गरी आज फोम्बो आवजुङ चेली चन्द्रकला आवजुङलाई बिदाई कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु।
हाम्रो फोम्बो आवजुङ केन्द्रीय कार्य समिति धरान, अब हामीहरूले यो छोटकरीमा भए पनि औपचारिक रूपमै हामीहरूले बिदाई कार्यक्रम हाम्रो छोरी चन्द्र छोरीलाई गर्दैछौँ।
चन्द्रकला
चन्द्रकला चन्द्रकला आवजुङ छोरीलाई।
आवजुङ।
यस कार्यक्रममा चाहिँ सभापतित्व गरिदिनु हुन म यो केन्द्र का अध्यक्ष श्री ललित बहादुर फोम्बोज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै दाजु द्वय केन्द्रीय सल्लाहकार दाजु इन्द्रबहादुर फोम्बो, दाजु चन्द्रबहादुर फोम्बोलाई पनि यसमा आसन ग्रहण गरिदिन म निमन्त्रणा गर्दछु, आदर गर्दछु। त्यस्तै हाम्रो अब पत्रकार सोडिम भाइ लगायत हाम्रो
सेवारो।
यहाँ उपस्थित हाम्रो चैन्दो दाजु, राम दाई अनि भीम दाई सबैलाई सम्पूर्ण रूपमा सबैलाई चाहिँ हामीहरूले यहाँ आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु।
भीम दाई,
यो खासमा आजको कार्यक्रम चाहिँ छोटकरीमै हामीहरूले गर्न लागेका छौँ। अब लामो गर्दा पनि टाइमको पाउन अब अलिक छोटो छ भन्ने कुरा अघि गर्नुभयो दाजुभाइहरूले। त्यस्तै अब यो आजको यो चन्द्रकला छोरीलाई युके जाने अवसरमा बिदाईको कार्यक्रममा हाम्रो अब केन्द्रको सल्लाहकार दाजु इन्द्र दाईलाई केही दुई चार शब्द भनिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कृष्ण भाइ। अब हाम्रो यो परम्परा अहिले भइरहेछ कि कुनै पनि हाम्रो दाजुभाइ या चेलीबेटीहरू नेपालमा आएर उनीहरूको कर्मथलो युकेतिर जाँदाखेरि उनीहरूलाई एउटा उनीहरूको सफल यात्राको लागि हामीले यहाँनिर कार्यक्रम गर्छौँ। त्यस्तै प्रकारले नै हाम्रो छोरी चन्द्रकला आवजुङको पनि उसको सफल यात्रा होस् भन्ने कामनाको साथमा हामीले एउटा सानो कार्यक्रम गरेको छौँ। उहाँले स्वीकार गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। धन्यवाद।
यहाँ थिचिदिउँ ल एकचोटि है।
त्यस्तै गरेर छोटकरीमा दाजु केन्द्रीय सल्लाहकार तथा प्राध्यापक चिफ क्याम्पस चिफ उहाँले पनि अब दुई चार शब्द छोटकरीमा भनिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
फोटो।
ल ठिक छ। हाम्रो छोरी, हाम्रो चेली, हाम्रो भतिजी चन्द्रकला आवजुङ होइन, केही दिन अगाडि युकेबाट यता धरान आउनुभएको हो। अब धरान बसाइपछि अब युके फेरि होइन प्रस्थान गर्दै हुनुहुन्छ। र त्यही हो, अब शुभ यात्रा भन्न चाहन्छु नम्बर 1। नम्बर 2, उहाँको व्यक्तिगत र पारिवारिक होइन उन्नति प्रगति होस्, जय जय होस् होइन, फलुन फुलुन होइन। र साथमा यो पनि अनुरोध गर्छु, अब यो हाम्रो भवन निर्माण अहिले होइन अब केही दिनमा सुरु हुन्छ। धेरै प्राविधिक कारणले गर्दाखेरि निकै अलमलमा परियो, प्रशासनिक केही झन्झटले गर्दाखेरि, तर अहिले चाहिँ सबै समाधान भएर गइसकेको छ, अब हुँदैछ। र मेरो अनुरोध चाहिँ अब छोरीले यसो होइन सामान्य नभएर आजीवन, आजीवन होइन के पो संरक्षकमा आउने भनेपछि होइन 1 लाख रुपियाँ वा सो भन्दा माथि त्यही नै हो होइन हाम्रो नियम बनाएको।
संरक्षण संरक्षक सदस्य भन्दा बढी।
र संरक्षक सदस्यमा आइदिन पनि म अनुरोध गर्छु, ढिलो चाँडो है, पैसा भन्ने कुरो अहिलेको अहिले हुँदैन त्यहाँ होइन, रुख छैन नै, त्यो पात टिपे जस्तो हुँदैन। र यो कुरा गर्दै फेरि पुनः म उहाँको यात्राको हैन सफलता र उहाँलाई एकदम धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दाजुले एकदम छोटो सान्दर्भिक कुरा राख्नुभयो। त्यस्तै गरेर अब यहाँ आउनुभयो तिन जो यहाँबाट चाहिँ अब जो यो देखेर जानुभएको छ, हाम्रो परिश्रम देख्नु भएको छ, उहाँ पनि उहाँले मैले सुन्छु अब महिला छोरी मान्छे युकेमा भए जति सबैलाई नै कन्भिन्स गर्नु भएको छ अरे भन्ने कुराहरू केही खबरहरू मैले पनि फोन मार्फत उताबाट आएछ, त्यो कुराहरू मैले थाहा पाएँ। त्यस्तै अझ पनि यहाँबाट फर्केर गएपछि अझ झकझकाएर अझ केही न केही पैसा जस्तो कुरो झार्न त मुस्किलै पर्छ, अघि दाजुले भने जस्तै टिपेर हुँदैन। अब त्यो फकाएर आफ्नो खर्च सबै कटाएर बिस्तारै अब दिने मान्छेको चाहिँ अब मन पगालेर कस्तो के गरेर हुन्छ, हामीहरूले यो बनाउनुमा ऊ छ त्यो गरिदिनुहुन्छ भन्ने पनि मैले अनुरोध गर्न चाहेँ।
बिस्तारै बिस्तारै
र पहिला चाहिँ हामी अब खादाले उहाँलाई स्वागत गरौँ, त्यस पछाडि उहाँले केही बोल्नुहुन्छ दुई चार शब्द। खादा अध्यक्षज्यू
खाता कहाँ छ खै? ल तालिया,
दर्शक महानुभावहरू, फोम्बो आवजुङ चेली
ताली बजाउनु
ताली बजाउँ है।
चन्द्रकलालाई आजदेखि बिदाई, उहाँको कर्मथलो
दाजु
बोल्दै गरेर त्यसको
उता
दाजुहरू
सम्मानले
लाग्ने भएको हुनाले
ल
काकाहरूको आशीर्वाद
फोम्बो आवजुङको
चन्द्र दाई।
लागोस् मलाई, सबैको आशीर्वाद,
त्यस्तै गरेर हाम्रो चैन्दोज फोम्बो दाजुले खादा लगाउँदै हुनुहुन्छ।
खाता उडाइछ सम्मान गर्नु।
त्यस पछाडि हाम्रो भीम फोम्बो भीम दाईले लाउँदै हुनुहुन्छ। त्यसपछि अब म आफै कृष्ण फोम्बो, ए राम दाई
हजुरहरूको आशीर्वाद एकदम भुइँमा नझरी छोरीलाई यहाँ लागोस् है।
कृष्ण फोम्बो, म आफै चाहिँ छोरीलाई शुभ यात्रा सीताको पुगोस्।
ल ल हुन्छ, हवस्।
दुई चार शब्द यसो मन्तव्य थोरै छोटकरीमा राख्नुहोस्।
भन्नै पर्ला अब तुतुयाङ तुम्याङहाङ पानुवाङ यम्मा मानुवाङ यम्बा यम्मा जम्मा थेबा तुम्बा कङा फु नुसा केरेके यो थुबुङ हुप्सु फके आसेवारो आशीर्वाद। ब्याङ अरू त के भन्नु र, अब अस्ति आउँदा पनि अब काकाहरू अब सबै अब परिवारले मलाई स्वागत गर्नुभयो, welcome गर्नुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु। आज अब मेरो शुभ यात्राको लागि पनि welcome, अब यसो शुभ यात्राको लागि पनि मलाई शुभ आशीर्वाद दिनुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु। र यो खाता अड्नु त अडाउनु भयो, तर मैले यो अडाएको खाता अडाएको काम चाहिँ गर्नु सक्छु सक्दिनँ त्यो चाहिँ थाहा छैन है।
प्रयास गर्ने,
अहिले नै यो खाता त त्यति
प्रयास गर्ने हो,
प्रयास गर्ने छोरी, बिस्तार बिस्तारै
जस
प्रयास गर्ने, प्रयास मात्रै गर्ने।
रेललाई लिकमा ल्याउने।
तर अब गर्ने मेरो अब 100% नै मेरो कोसिस हो होइन, त्यसमा सकेसम्म म 100% नै गर्ने मेरो चाहना इच्छा। हजुरहरूको सबै शुभ आशीर्वाद लागोस् मलाई र कसै पनि अब हामीलाई दुःख बिमार नहोस् र अब दिन दशाहरू नलागोस्, हामीलाई सधैँ यसरी नै एकजुट भएर अगाडि बढ्नु सकौँ भनेर माङलाई तागेरा नियफु माङलाई म प्रार्थना गर्छु। हजुरहरूसँग फेरि फेरि आउँदा पनि यसरी नै भेट्नु पाऊँ र हजुरहरूको शुभ आशीर्वाद फेरि थाप्नु पाऊँ भनेर मेरो एक शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सेवारो।
धन्यवाद छोरी। छोरीले अब राम्रै कुराहरू यहाँ प्रस्तुत गर्नुभयो। प्रयास गर्छु, अब प्रयासै गर्ने हो, अब पैसा जस्तो कुरो हो, अर्काको मन पगालेर के भनेर हुन्छ त्यो गर्न प्रयास गर्ने हो।
हजुर।
प्रयास गर्दाखेरि केही न केही हुनसक्छ। म यस कार्यक्रमका अध्यक्षलाई दुई चार शब्द मन्तव्य राख्दै यस कार्यक्रमको सभा विसर्जन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद केन्द्रीय कोषाध्यक्ष कृष्ण बहादुर फोम्बो दाई, यहाँ हाम्रा अग्रज दाईहरू इन्द्र दाई, चन्द्र दाई। वास्तवमा भन्नै पर्दाखेरि अलिकति इतिहास पनि म छुवाउन चाहेँ। मैले यो फोम्बो आवजुङ भनेर यहाँ चाहिँ यसरी समेटिएर अहिले यो अवस्थामा आइपुग्न र म अहिले अब अध्यक्ष भइरहेको अवस्थाको मुख्य क्रेडिट चाहिँ उहाँ चन्द्रदाई इन्द्रदाईलाई पनि जान्छ। जस्तो 60-61 सालमा हामी दुई चार घर थोरै थियौँ, 5-7 घर, त्यहाँ दाजुभाइहरू जोडिनुपर्छ, सबै गर्नुपर्छ सबैतिर भनेर चाहिँ नि उहाँ चन्द्रदाईले मलाई डोर्याउनु भयो।
60 सालमा हो
म चन्द्रदाईको पछाडि पछाडि हिँड्दै जाँदाखेरि पछि पछि अब त्यो इकाइमा सचिव हुँदै अहिले केन्द्रीय अध्यक्ष बन्ने मौका यो आयो। यसको मुख्य क्रेडिट चाहिँ दाईहरू। यदि दाईहरूले त्यो पहल नगरे भए अहिले फोम्बो आवजुङहरू आफ्नो आफ्नो टुङ्गामा हुन्थ्यो, त्यति बेला चिन्जानै हुँदैन थियो। फोम्बो र आवजुङ दाजुभाइ अरे चाहिँ भन्थे। त्यति बेला लेखमा नै पर बस्थ्यो पुतल लाइनमा, त्यहाँ चाहिँ नेपाल पुलिसमा जागिर खान्थ्यो। होइन हाम्रो त दाजुभाइ पऱ्यो हौ काका भनेर भन्थ्यो लेखमा के त्यति बेला। अब त्यहाँबाट अहिलेको अवस्थासम्म यी हामी आइपुग्यौँ। यहाँ दाईहरूको योगदान अमूल्य छ। त्यो अलिकति अब चन्द्रकला छोरीलाई मैले त्यो पनि सुनाएँ। र अब अहिले आइपुगेर हामीले यो जग्गा यति किन्न सफल भयौँ। अब यति नै बेला यो माहौल तातिएको बेला अब दाजुभाइहरूको पनि अलिकति मन संस्थामा केही गर्नुपर्छ, संस्थाको भवन बनाउनुपर्छ भन्ने कुरा त्यो हुटहुटी भइरहेको बेला चाहिँ अब यो पहल गरियो भने सकिन्छ भन्ने हाम्रो आँट हो। नत्र त पोहोर यो जग्गा किन्ने सवालमा पनि धेरै दाजुभाइहरूको यो चाहिँ सफल हुँदैन हो, यो त ठुलो भयो भन्ने खालको कुराहरू आए। तर कोसिस गर्यो भने हुन्छ। अघि छोरीले भन्यो नि कोसिस गर्छु भन्यो नि, त्यो कुनै असम्भव कुरा छैन। हामीले कोसिस गऱ्यौँ भने, आँट्यौँ भने, मजाले दिलो ज्यान दिएर लाग्यौँ भने हामी गर्न सक्छौँ। त्यसैले अब यो भवन उठाउनको लागि हामीले देश विदेशमा सबैतिर पहल गरिराखेका छौँ। अब UK, Australia, Hong Kong, Korea, UAE हरेकतिरबाट हामी कोसिस गरिरहेका छौँ र त्यहाँ पनि दाजुभाइहरू चेलीहरूले पनि अहोरात्र खट्नु भएको छ, लागेर पर्नु भएको छ। अस्ति जग्गा किन्नमा एकचोटि हामीले बल गऱ्यौँ। अब यो अन्तिम पटक यो भवन चाहिँ एउटा चट्ट खडा गर्न सकियो भने हामीले इतिहास रच्न सक्छौँ। हामी पहिल्यैदेखि अहिलेसम्म जग्गा पनि नकिनेर धेरै पछि परेका थियौँ। अब जग्गा किनेपछि हामी यहाँ एक स्टेप अगाडि बढ्यौँ। अब यो भवन खडा गऱ्यौँ भने हामी अर्को स्टेप अगाडि बढ्छौँ। यो हाम्रो सायद अन्तिम नै हुन्छ। त्यसैले अन्तिम पटक एकचोटि जोड गरेर बल गरेर लाग्यौँ भने यो असम्भव छैन। अब हाम्रो छोरी चेलीहरूले पनि अब पहिले पनि अब चन्द्रकला छोरीले गरेकै हो, तर बट किन्तु परन्तु भनेर भन्छ। पहिले जति गरियो जग्गामा अब भवन बनाउँदाखेरि चाहिँ मन खोलेर, मुट्ठी खोलेर, दिल खोलेर चाहिँ नि झ्याप्प एकचोटि अन्तिम पटक प्रहार गर्नुपर्छ, सफल हुन्छ। Strike the iron when it is hot हुन्छ। त्यो माहौल तातिएको बेला चट्ट हानियो भने सफल हुन्छ। त्यसैले अब चन्द्रकला छोरी पनि अब फेसबुक आदि इत्यादिमा निकै लेखिराख्ने मान्छे नै हो। गर्दाखेरि अब उता पनि अब चेलीबेटीहरू सम्पर्क गरेर सबै राम्रै भूमिका खेल्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब हरेक दाजुभाइहरूसँग पनि हाम्रो टच त छँदैछ। त्यसमा पनि अब तपाईँ भने बडो भाग्यमानी मान्छे, कोही पनि युकेबाट आउने उता हङकङबाट आउने दाजुभाइहरू दुईचोटि यहाँ यो स्थलमा आएर स्वागत र बिदाई भएका छैनन्। तपाईँ पहिलो मान्छे हो, पहिलो स्वागत आउँदाखेरि नै स्वागत भेट्ने पनि र अब जाँदाखेरि बिदाई भेट्ने हो। यस्तो मौका भनेको भाग्यमानीले मात्रै पाउँछ। त्यसैले हो त्यो समय चिन्नुपर्छ, भाग्य चिन्नुपर्छ। भाग्य खोज्दै गयो भने हुँदैन भने त्यो हो। जसरी परिस्थिति आउँछ नि, समय शक्तिशाली हुन्छ के हो, समयले सबै कुरा जुराएर ल्याउँछ, त्यही नै भाग्य हो के। त्यसैले अब धेरै कुरा नगरौँ, धेरै बोल्यो भने फेरि तितो होला। गर्दाखेरि अब यो हाम्रो इतिहास लेख्ने काम हो। यो इतिहास लेख्ने काममा हामीले एकचोटि बल गरेर लाग्यौँ भने हामी सफल हुन्छौँ, त्यसमा कुनै शङ्का छैन। कुरो त्यसो हो। र अन्तिममा छोरीलाई शुभ यात्रा, यात्रा सफल होस्, कर्मथलोमा अझ राम्रो राम्रो पाइलाहरू तपाईँ चाल्दै अगाडि बढ्नुहोस्। र एउटा त्यतिमै म फेरि अर्को एउटा भनाइ पनि जोड्न मलाई मन लाग्यो।
के भनेको छ भने तपाईँ यस्तो काम गर्नुहोस्, पहिचान बनोस्, तपाईँ यस्तो कदम चाल्नुहोस्, निशान बनोस्। उमेर 55 होस् या 75, तपाईँ यस्तो काम गर्नुहोस्, अरूको लागि मिसाइल बनोस्। हो छोरी, त्यस्तो बनोस् जिन्दगी। तपाईँलाई फेरि पनि सफलताको शुभकामना, यात्रा सफल होस् भन्दै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
फेरि
उहाँहरूलाई
वान।
लु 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 यता।
यो पानी चाहिँ
माथि ल्याएको
यो मेरो
तातो चिसो छ काका, पानी खानु।
ल यता।
चिसो पानी चिसो पानी ल्याउनु पर्यो।
ल
पानी ल्याउनु।
के है
पहिला उद्घाटन
राजेश कि राकेश? कसको छोरा है?
ए होइन, त्यही टिपेर खुवाउनु काका।
लेखमान, साइलो साइलो छोरा, साइलो चाहिँ कहाँ छ? साइलो देखेकै छैन हो।
म त यो
के बाजी भन्ने
अब लेखमान मेरो भतिजो।
के हो,
ज्येष्ठ नागरिकले, ज्येष्ठ नागरिकले ल आऊ त छोरी, लु ज्येष्ठ नागरिक। कहिलेको छ उडान फ्लाइट?
भोलि चाहिँ घरदेखि नेपालमा मङ्गलबारको छ उता हङकङ।
ए अँ पर मङ्गलबार भनेपछि आइतबार, सोमबार,
हङकङ जान्छु मङ्गलबार। अनि
अनि हङकङदेखि नै उता युके जाने हो? ए
हङकङमा उयो अफिसियली कामहरू छ।
चिसो मात्रै हो।
राकेशको, ए राजेश
यत्तिको चिसो चाहिँ हुन्छ कि चिसो चाहिँ
खोइ काका।
कृष्ण दाईको पारा के छ?
ए अनि हङकङमा के दुई चार दिन बस्ने हो कि छोरी?
हजुर,
हङकङमा चाहिँ कति दिन बस्छौ र फेरि युके जान्छौ?
म 21, 22, 23, 24, 25, 4 दिन बस्छु अनि
ए
जान्छु। अफिसको उडान छ युके।
अनि हङकङबाट युके जाँदाखेरि बिचमा ट्रान्जिट छ कि डाइरेक्ट छ?
डाइरेक्ट हो, कोसिस।
ए डाइरेक्ट हो? कति घन्टा लाग्छ?
12 घन्टा।
ए
यहाँबाट
4 घन्टा लाग्छ?
तपाईँलाई महेन्द्रले पुर्यायो कि महेन्द्रले ड्रप गर्यो?
होइन नि, हङकङबाट हङकङदेखि युके।
हङकङ टु युके। अनि यहाँ हङकङदेखि त 5 घन्टा हो। ए नेपालदेखि हङकङ।
नेपालदेखि हङकङ। थुप्रै छन्
नेपालदेखि हङकङ 5 घन्टा हो।
हजुर।
अहिले फेरि नयाँ मान्छेहरू धेरै गएको युके।
सिङ्गापुरभन्दा टाढो पर्दो रहेछ हङकङ।
हो र?
कहाँ, युकेमा?
को मेरो ससुराली गाउँकोहरू बेसी गयो उता मादेम्बाहरू नि।
3 घन्टा 45 मिनट।
ए।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ।